दर्शक महानुभावहरू, म्याग्दीका रेशम परिवार गीत गाउँदा गाउँदै स्टुडियो भित्रै यसरी रोए। रेशम सर, तपाईँ गीत गाउँदा गाउँदै निकै नै भक्कानिनुभयो, रुनुभयो। 5-6 मिनट त निकै नै गीत रेकर्ड नै बन्द गर्नुपर्ने अवस्था भयो। के सम्झेर रुनुभयो खासमा?
वास्तवमै भन्ने हो भने आज चाहिँ रेकर्ड भएको गीत जुन सङ्गीत भर्नुभएको छ हाम्रो घनश्याम खत्रीज्यूले, त्यसै गरी थेगो पनि हाम्रै घनश्याम खत्रीज्यूले निर्माण गर्नुभएको, बनाउनु भएको र यसमा चाहिँ शब्द भर्ने काम चाहिँ हाम्रो अर्जुन छेत्रीज्यूले गर्नुभएको छ। यहाँहरूले वास्तवमै मेरो लागि नै मेरो जीवनमा मेल खाने गीत बनाइदिनु भएको छ र मेरो लागि नै बनाइदिएको गीत छ, मेरै लागि बनाइदिनु भएको गीत हो।
हजुर,
मेरो जीवनमा एकदमै मेल खाएको कारणले गर्दाखेरि मलाई एकदमै भक्कानो छुटिरह्यो, किन भन्दाखेरि शब्द लय एकदमै मार्मिक छन्, मलाई एकदमै मन परेको गीत हो, एकदमै मन परेको छ। यहाँहरूप्रति विशेष गरेर नमन व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
भनेपछि जीवनसँग मेल खायो।
एकदमै मेल खायो आज चाहिँ फर्स्ट टाइम।
दर्शक महानुभावहरू, यति बेला भने पारस भट्टराईको टिम काठमाडौँमा छ। म्याग्दीका रेशम परिवारका गीत भने धमाधम रेकर्ड भइरहेका छन्। यति बेला स्टुडियोमा निकै नै व्यस्त पनि हुनुहुन्छ अहिले रेशम। आज एकदमै मिठो गीत रेकर्ड भएको छ। त्यो गीत गाउँदा गाउँदै रेशम धरधरी पनि रुनुभयो। एकदमै हामी उताबाट हेर्दै गर्दाखेरि पनि एकदमै दुःख लागिरहेको थियो। एकदमै मिठो गीत लेख्ने अर्जुन छेत्री र लय र थेगो एकदमै मिठो बनाउने आदरणीय सर घनश्याम खत्री सर पनि हुनुहुन्छ। एकदमै मिठो उहाँको जीवनमै मेल खाने गीत चाहिँ लेखिदिनु भएको छ। रेशम सर, तपाईँ गीत गाउँदा गाउँदै निकै नै भक्कानिनुभयो, रुनुभयो। 5-6 मिनट त निकै नै गीत रेकर्ड नै बन्द गर्नुपर्ने अवस्था भयो। के सम्झेर रुनुभयो खासमा?
वास्तवमै भन्ने हो भने आज चाहिँ रेकर्ड भएको गीत जुन सङ्गीत भर्नुभएको छ हाम्रो घनश्याम खत्रीज्यूले, त्यसै गरी थेगो पनि हाम्रै घनश्याम खत्रीज्यूले निर्माण गर्नुभएको, बनाउनु भएको र यसमा चाहिँ शब्द भर्ने काम चाहिँ हाम्रो अर्जुन छेत्रीज्यूले गर्नुभएको छ। यहाँहरूले वास्तवमै मेरो लागि नै मेरो जीवनमा मेल खाने गीत बनाइदिनु भएको छ र मेरो लागि नै बनाइदिएको गीत छ, मेरै लागि बनाइदिनु भएको गीत हो।
हजुर,
मेरो जीवनमा एकदमै मेल खाएको कारणले गर्दाखेरि मलाई एकदमै भक्कानो छुटिरह्यो, किन भन्दाखेरि शब्द लय एकदमै मार्मिक छन्, मलाई एकदमै मन परेको गीत हो, एकदमै मन परेको छ। यहाँहरूप्रति विशेष गरेर नमन व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
भनेपछि जीवनसँग मेल खायो।
एकदमै मेल खायो आज चाहिँ फर्स्ट टाइम।
एकदमै मिठो लेख्नुभयो र सङ्गीत पनि भर्नुभयो घनश्याम सर। तपाईँले उहाँको अवस्था हेरेर, उहाँको त्यो पारिवारिक गाउँमा सबै कुराहरू हेरेर तपाईँले लेख्नु भएको हो खास?
उहाँलाई मैले हाम्रो पारस भट्टराई टिम त्यहाँ नपुग्दै पनि म फलो गरिसकेको थिएँ, किनकि उहाँले पोखरामा त्यो सही सहीवाला भिडियो हाल्नुभएको थियो, त्यहाँदेखिबाटै मैले फलो गरिसकेको थिएँ। अनि उहाँले गाएका गीतहरू सुनिरहन्थेँ।
हजुर
उहाँको पारिवारिक अवस्था त मैले त्यति बुझ्ने कुरा भएन, तपाईँहरूको टिम पुगेपछि मात्रै थाहा भयो, पछि इन्टरभ्यू हेरेर।
हजुर
अनि त्यसपछि ल दाइलाई एउटा गीत चाहिँ दिनुपर्छ भन्ने हिसाबले अलरेडी भाका चाहिँ पहिले बनिसकेको थियो, अनि थेगो पनि थियो।
हजुर
अनि पछि अर्जुन छेत्री दाईसँग सल्लाह भयो, दाइ ल यस्तो यस्तो छ शब्द लेख्नुहोस् भनेको, मैले यो यो खालको लेख्नु भनेको लेखेर पठाउनु भयो। अनि यो हिसाबले दाईलाई दिने भनेर काम गरियो। अनि यो यसरी निर्णय भएको। दाईले एकदम मिठो गाइदिनु भयो फेरि आज। दाईले धेरै धन्यवाद, सफलताको धेरै धेरै शुभकामना। हामी सफल हुनुपर्छ दाई यो गीतमा।
Thank you. एकदमै पक्कै पनि हामी सफल हुनुपर्छ,
मैले यहाँबाट मदन ढकाल दाईलाई सम्झेँ, आज कार्यव्यस्तताले गर्दा दाई उपस्थित हुनुहुन्न। मलाई यो साङ्गीतिक क्षेत्रमादेखि लिएर मेरो हरेक कुरामा धेरै सपोर्ट गर्ने दाईलाई सम्झेँ। त्यसै गरी यो गीतको सङ्गीत संयोजन गर्ने मेरो भाइ अनमोल बस्नेत, मेरो हरेक गीत पछिल्लो समयमा अनमोल बस्नेतले नै सङ्गीत संयोजन गरिरहेछ, धेरै मिठो गरिरहेछ, भाइलाई पनि सम्झेँ। अब यो गीत चाहिँ हामी सफल बन्नुपर्छ दाइ, होइन?
सफल बनाउनुपर्छ हामीले। हो,
सबैले माया गरिदिनु होला। मेरो यो दाईसँग दोस्रो सहकार्य हो। हिजो मात्रै आएको छ एउटा छुट्टै रमाइलो टिएम म्युजिक प्रोडक्सनबाट। सबैले कतिले हेर्नुभयो, नहेर्नु भएकोले हेर्नु होला, टिएम म्युजिक सर्च गरेर टिएम म्युजिक प्रोडक्सनबाट आएको छ, होइन दाइ? छुट्टै रमाइलो, माया गरिदिइरहनु भएको छ, धेरै माया गर्नु होला।
छुट्टै रमाइलो
र यो गीत भोलि साँझ, आइतबार साँझ घनश्याम खत्री युट्युब च्यानलबाट आउँछ। सबैले घनश्याम खत्री युट्युब च्यानल सर्च गरेर हेरिदिनु होला भन्न चाहेँ, होइन दाइ?
हो।
त्यही हो कुरो।
एकदमै मिठो गीत बनिरहेको छ। मजाले टिकटक पनि बनाउनु होला। विशेष केही छ?
विशेष हजुरहरूको माया, दर्शक दीर्घको माया पाऊँ, त्यही नै हामीलाई विशेष हो।
एकदमै हाम्रो अब अर्को ठाउँ पनि गीत रेकर्ड गर्नुपर्नेछ होइन, धेरै लामो चाहिँ कुरा नगरौँ। कार्यक्रमको हामी अन्तिम अन्तिममा छु, बारम्बार फोन पनि आइरहेको छ यति बेला। ठिक छ, अन्तिममा के भन्ने? धेरै दर्शकहरूले यतिखेर तपाईँलाई हेर्दै हुनुहुन्छ। हिजो अस्तिका गीत भर्खरै रिलिज भएका गीतहरू पनि मजाले हेरिराख्नु भएको छ, धेरैजनाले माया पनि गरिराख्नु भएको छ, धेरैजनाले टिकटक पनि बनाइराख्नु भएको छ। यो गीतलाई पनि अझै धेरै माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ हामीले। अन्तिममा धेरै दर्शक, लाखौँ दर्शकहरू यति बेला हेर्दै हुनुहुन्छ, के भन्ने?
हिजो अस्तिका गीतहरू पनि असाध्यै राम्रा छन्, मलाई मन परेको छ हिजो अस्तिका गीतहरू नि। तर हिजो अस्तिका गीतहरूभन्दा आजको गीत चाहिँ थोरै पृथक खालको छ, छुट्टै खालको छ, मेरो जीवनमा मेल खाने गीत छ, मलाई असाध्यै मनपर्छ। सायद लाग्छ यो गीत सधैँभरि यो अमर रहिरहनेछ जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ। किन भन्दाखेरि मेरो लागि बनेको गीत हो, मेरो लागि बनिएको छ, मलाई असाध्यै मन परेको छ, एकदमै खुसी छु आज यो गीत गाउन पाउँदा।
हस्, हुन्छ,